नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असार 30 गते बिहिबार। विशेष गरी पछिल्लो क्रममा परेको अविरल वर्षासँगै देशका विभिन्न ठाउँमा जनधनको क्षतिसँगै पहिरोले असर पुर्याएको छ। बाढी पहिरोसँगै विभिन्न ठाउँमा भएको सडक अवरुद्धको पछिल्लो अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, आजको मौसमसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। पहिरोले गोर्खामा 12 घर पुर्यो, 40 परिवार विस्थापित। बाजुरा सदरमुकाम जोड्ने साँफे मार्तडी राजमार्ग अवरुद्ध। काठमाडौँको नागार्जुनमा कुखुराको खोरमा पसेको चितुवाको आक्रमणबाट 5 जना घाइते, 1 जनाको अवस्था गम्भीर। लाउडा प्रकरणका घाइतेलाई क्षतिपूर्ति दिन मानव अधिकार आयोगको सिफारिस। गोरखा कारागारलाई पानी छान्ने उपकरण प्रदान गरियो। बालकोट पुगेका बालेन्द्रलाई ओलीले दिए तबला उपहार। पत्रकारलाई बलात्कारको आरोप लगाउने मन्त्रीप्रति आपत्ति। अर्थतन्त्र सबल हुँदैछ, मुलुक श्रीलङ्का जस्तो हुने अवस्थामा नरहेको सञ्चार मन्त्री कार्कीको भनाई। माओवादी अध्यक्ष प्रचण्ड भोलि भारत भ्रमणमा जाँदै। काठमाडौँका 6 क्यासिनोमा प्रहरीको छापा। भिआइपीहरूको सेवा सुविधा खारेजको माग गर्दै धरानमा आन्दोलन। ललितपुरमा रोकिराखेको ट्रकमा स्कुटर ठोकिँदा चालकको ज्यान गयो। सुनसरीमा जीपले ठक्कर दिँदा साइकल यात्रीको मृत्यु। राष्ट्रपति भागेपछि श्रीलङ्कामा झन तनावको स्थिति सिर्जना। अबको 3 दिन लगातार झरी पर्ने सम्भावना नरहेको मौसमविदको पूर्व अनुमान। र स्कटल्यान्डमाथि नेपालको पहिलो जित। अब सुन्नुहोस् पूरा समाचार। गाउँमाथिबाट झरेको पहिरोले गोर्खा आरुघाट गाउँपालिका 1 च्याम्चेतमा 12 घर पुरेको छ। हिजो बुधबार दिनभरि परेको अविरल वर्षापछि साँझ करिब 6 बजे आएको पहिरोले अरू 40 घर जोखिममा परेको वडा अध्यक्ष सूर्य घलेले जानकारी दिए। पहिरोले विस्थापित भएकाहरू स्थानीय गुम्बा र सिद्धार्थ वनस्थली आधारभूत विद्यालयमा आश्रय लिएर बसेको वडा अध्यक्ष घलेले बताए। गुम्बामा 6 परिवार बसेका छन्, स्कुलमा 6-7 परिवार रहेका छन्। उनले भने अरू आफन्तको घरमा आश्रय लिन पुगेका छन्। विस्थापित परिवारलाई गाउँपालिका कार्यालय, इलाका प्रहरी कार्यालय तथा सशस्त्र प्रहरीको टोलीले सुरक्षित स्थलतर्फ सारेको तथा खाद्यान्न सामग्री रातिसम्म पुर्याएको उनले बताए। पहिरोमा फँसेका 20 जनालाई स्थानीय वासी र प्रहरी चौकी मानबुका टोलीले उद्धार गरेको एसपी केदार खनालले जानकारी दिए। उद्धारका क्रममा पारमाया लामा घाइते भएकी छिन्। गाउँको दायाँ बायाँ र बीचबाट नै पहिरो झरेपछि स्थानीय मनबहादुर लामाको घर बगाएको थियो भने केशवबहादुर लामा, नरबहादुर लामा, भक्तबहादुर लामा र देवमाया लामाको घर पहिरोले पुरेको स्थानीय कुमार लामाले जानकारी दिए। पहिरोले मनबहादुर लामा क, मनबहादुर लामा ख, गोरे लामा, काजी लामा, फुलबहादुर लामा, सागर लामाको घर पनि पुरेको छ। भागाभाग भयो, घरमा क्षति पुगे पनि मान्छेलाई त केही हुन पाएन। वडा अध्यक्ष घलेले भने पशु चौपाया सबै घरभित्रै पुरिएका छन्। के कति क्षति भयो भन्ने अहिलेसम्म विवरण आउन सकेको छैन। रातिसम्ममा घटनास्थलमा गाउँपालिका अध्यक्ष राजु गुरुङ, एकका वडा अध्यक्ष सूर्य घले, इलाका प्रहरी कार्यालयका निरीक्षक रामजी देवकोटा नेतृत्वको टोली, सशस्त्र प्रहरीको टोली, वडा नम्बर 2 र 3 का अध्यक्षहरू पनि पुगेका थिए। कार्यपालिकाको बैठक हुँदाहुँदै स्यामचेत गाउँमा बाढी पहिरोले पुरियो भन्ने खबर आयो। घलेले भने त्यसपछि हामी बैठक नबसी खाद्यान्न र ओत लाग्ने सामग्री लिएर त्यसतर्फ गएका हौँ। सो ठाउँमा 2075 सालदेखि पहिरो जान थालेको हो। पहिरो रोकथामको काम भइरहेको थियो। रोकथाम गर्न बाँकी रहेको ठाउँबाट पहिरो झरेको स्थानीय कुमार लामाले जानकारी दिएका छन्। लगातार 3 दिनदेखिको वर्षाका कारण बाजुरा सदरमुकाम जोड्ने साँफे मार्तडी राजमार्ग आज बिहानदेखि अवरुद्ध भएको छ। वर्षाका कारण राजमार्गको ठाउँ ठाउँमा पहिरो गएपछि सडक अवरुद्ध बनेको हो। अम्कोटको पहिरोले थप समस्या भएको छ। तलबाट सडक भाँसिएको छ भने माथिबाट ढुङ्गा खस्न थालेपछि सडक अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सूर्य थापाले जानकारी दिए। राजमार्गको बार्जुगाड, अम्कोट, तपाडा, पानी नाउला, ओलेना लगायत ठाउँमा वर्षाका कारण पहिरो आउने क्रम जारी रहेको छ। यो समाचार तयार गर्दै गर्दाको अवधिसम्म पहिरो पन्छ्याउनका लागि नेपाल प्रहरीको टोली खटाइएको प्रहरी नायब उपरीक्षक थापाले जानकारी दिए। हरेक वर्ष वर्षाका कारण सडक अवरुद्ध हुँदा स्थानीयलाई आवतजावत गर्न समस्या भएको छ। वैकल्पिक सडक नहुँदा सर्वसाधारणले शास्ति भोग्दै आएका छन्। सडक अवरुद्ध भएपछि दैनिक उपभोग्य सामग्रीको मूल्य वृद्धि हुँदै गएको छ।
काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 8 भीमढुङ्गा असीमुरे कुवामा चितुवाको आक्रमणबाट 5 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको वडा अध्यक्ष सुरज कुमार पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार गैराती 1 बजेतिर घरसँगै रहेको कुखुरा पालेको छाप्रोमा चितुवा पसेको थियो। कुखुरा कुरेर त्यही छाप्रोमा बसेका राम भट्टराईले खोरमा ठूलो बिरालो पसेको भन्दै आमा बुवालाई बोलाउन घरमा गएका रहेछन्। उहाँले भन्नुभयो, आमा बुवा खोरमा आउँदा झ्यालमा राखेको जाली भत्किएको देखेपछि बाहिरबाट आमा सरस्वतीले भट्टराईले जाली बाँध्न लाग्दा खोरभित्र रहेको चितुवाले हात तानेको थियो। त्यसपछि खोरको ढोका खोल्दा बुवा कुमार भट्टराई र हजुरआमा कान्छी भट्टराईलाई समेत चितुवाले आक्रमण गरेछ। 77 वर्षकी हजुरआमा कान्छी भट्टराईको टाउको र शरीरभरि घाउचोट लागेको छ भने हात पनि भाँचिएको छ। यस्तै चितुवालाई खोरबाट भगाउने क्रममा छिमेकी सुबिन भट्टराई पनि घाइते हुनुभएको छ। घाइते 5 मध्ये 3 जनालाई अस्पताल भर्ना गरिएको छ भने 2 जना डिस्चार्ज भएका छन्। 77 वर्षकी हजुरआमा कान्छी भट्टराई र उहाँका छोरा बुहारीलाई उपचारका लागि अस्पताल भर्ना गरिएको वडा अध्यक्ष पोखरेलले जानकारी दिनुभयो। घाइतेको सीतापाइलामा रहेको मनमोहन अस्पतालमा उपचार भइरहेको हो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म चितुवा खोरबाट भागेको छ, तर यहाँ पटक पटक चितुवाले आक्रमण गर्दै आएको छ। वडा अध्यक्ष पोखरेलले भन्नुभयो, शिवपुरी राष्ट्रिय निकुञ्जको पर्खाल भत्किएपछि जंगलबाट आहाराको खोजीमा चितुवा बस्तीमा पस्न थालेका छन्। चितुवाको जोखिम बढेकाले यसको रोकथामका लागि निकुञ्जका अधिकारीहरूसँग छलफल भइरहेको पनि वडा अध्यक्ष सुरज कुमार पोखरेलले जानकारी दिनुभएको छ। खोटाङका लाउडा प्रकरणका 4 घाइतेलाई क्षतिपूर्ति दिन राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई सिफारिस गरेको छ। घटनाको 21 वर्ष पश्चात मानव अधिकार आयोगले प्रहरीले अन्धाधुन्द गोली चलाएका कारण 4 जना प्रदर्शनकारी घाइते भएको प्रतिवेदनमा उल्लेख गरेको छ। 2058 जेठ 13 गते राति नेकपा एमाले सहित 6 वाम घटकले लाउडा जहाज खरिद गर्न करोडौं रकम भ्रष्टाचार गरेको भन्दै आन्दोलन गरेको थियो। सोही दिन प्रदर्शनकारीहरूले मसाल जुलुस निकालेर घर फर्कँदै गरेका बेला जिल्ला प्रहरी कार्यालय खोटाङ अगाडि प्रहरीले अन्धाधुन्द गोली चलाउँदा एमाले कार्यकर्ता दीपनारायण रिजाल, जनमोर्चाका दिपेन्द्र राई र मसाल जुलुस हेर्न आएका 11 वर्षीय विद्यामणि तमाङ र 7 वर्षीय प्रताप राई गम्भीर घाइते भएका थिए। घाइते मध्ये प्रतापको मृत्यु भइसकेको छ। लाउडा प्रकरणको आन्दोलनमा खोटाङ सदरमुकाम दिक्तेलको रत्न पार्कबाट मसाल जुलुस निकालेर जिल्ला प्रहरी कार्यालय हुँदै हाटडाँडामा पुगेर समापन भएको थियो। रातको समय भएकाले प्रदर्शनकारीहरू राँको बालेर घर फर्कँदै गर्दा जिल्ला प्रहरी कार्यालय अगाडि प्रहरीले अन्धाधुन्द गोली चलाउँदा 4 जना घाइते भएका थिए। घटनापछि प्रदर्शनकारीहरूको दबावका कारण सरकारले हेलिकप्टर झिकाएर घाइतेको उपचार टिचिङ अस्पताल काठमाडौँ लगेर गरेको थियो। मानव अधिकार आयोगले प्रहरीले गोली चलाउनु गलत भएको र प्रहरीले आयोगमा झुटा विवरण पेश गरेको पनि प्रतिवेदनमा उल्लेख गरेको छ। आयोगले घाइतेहरूलाई झनै 1 लाख रुपियाँ क्षतिपूर्ति दिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सिफारिस गरेको छ। मानव अधिकार आयोगले ढिलै भए पनि क्षतिपूर्तिका लागि सरकारलाई सिफारिस गरेको खबरले केही सहानुभूति प्राप्त भएको घाइते एमाले खोटाङका सहसचिव दीपनारायण रिजालले बताए। उनले मृत्यु भएका प्रताप राईको परिवारलाई थप क्षतिपूर्ति दिलाइदिन माग गरेका छन्। रोटरी क्लब अफ गोर्खाले गोरखा कारागारलाई पानी छान्ने उपकरण प्रदान गरेको छ। बुधबार क्लबका अध्यक्ष कृष्ण ढकालले एसपी केदार खनाल र कारागार शाखा प्रमुख गणेश भट्टराईलाई सो उपकरण प्रदान गरेका हुन्। बर्खाका बेला पानीका कारण कैदी बन्दीलाई स्वास्थ्य समस्या नदेखियोस् भनेर पूर्व सावधानी अपनाउँदै पानी छान्ने उपकरण प्रदान गरेको क्लबका अध्यक्ष ढकालले जानकारी दिए। यसअघि कारागारको पुरुष वार्डमा लायन्स क्लब अफ गोर्खाले सो उपकरण दिएको थियो। महिला वार्डमा पनि यसको खाँचो परिपूर्ति गरेको भन्दै एसपी खनालले क्लबलाई धन्यवाद ज्ञापन गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले तबला उपहार दिएका छन्। हिजो बुधबार साँझ बालकोट पुगेका मेयर शाहलाई पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले तबला उपहार दिएका हुन्। भेटवार्तापछि ओलीले बालेनलाई तबला उपहार दिएको एमाले नेता कर्णबहादुर थापाले बताएका छन्। ओली र बालेन बीच काठमाडौँ महानगरको समग्र विकासका बारेमा छलफल भएको बताइन्छ। बालेनले यसअघि महानगरमा आफ्नो जित सुनिश्चित भएपछि ओलीलाई बालकोट नै पुगेर भेटेका थिए। हिजो बुधबार बिहान मात्र एमालेबाट मेयरका प्रत्याशी केशव स्थापितलाई भेट्न बालेन उनकै निवास पुगेका थिए। केही दिन अघि काङ्ग्रेसबाट मेयरमा उम्मेद्वार बनेकी सिर्जना सिंहसँग पनि बालेनले भेटवार्ता गरेका हुन्। बालेन सिर्जना सिंहलाई भेट्न उनको निवास चाक्सीबारी पुगेका थिए। उनले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई लगायतसँग पनि भेटवार्ता गरेका हुन्।
प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको अभिव्यक्तिप्रति नेपाल पत्रकार महासंघ मोरङले विरोध जनाएको छ। मन्त्री कार्कीले आफ्ना विरुद्ध समाचार लेख्ने पत्रकारलाई बलात्कारको आरोप लगाउने बताएका थिए। पदीय मर्यादा बिर्सिएर मन्त्रीले अभिव्यक्ति दिएको भन्दै महासंघले विरोध जनाएको हो। मन्त्रीको अभिव्यक्तिप्रति पत्रकार सम्बद्ध संघ संगठनले पनि विरोध जनाएका छन्। Press Chautari Morang, press centre Morang, press union र समाजवादी प्रेस संगठन मोरङले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै मन्त्रीको अभिव्यक्तिप्रति विरोध जनाउँदै माफी माग्न आग्रह गरेका हुन्। विराटनगर महानगरपालिका 12 मा निर्माणाधीन सुकुम्बासी बस्तीको समाचार लेखेकै आधारमा मन्त्रीले धम्कीपूर्ण भाषा प्रयोग गरेर पत्रकार विरुद्ध अभिव्यक्ति दिएको भन्दै महासंघ र अन्य संगठनहरूले मन्त्री कार्कीलाई आत्मसमीक्षा गर्न आग्रह गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुक श्रीलङ्का जस्तो हुने अवस्थामा नरहेको बताएका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रीय सदस्य समेत रहेका मन्त्री कार्कीले अमेरिकी आर्थिक सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना सदनबाट पारित भएपछि वैदेशिक सहयोग र आर्थिक अनुदानमा सकारात्मक प्रभाव भइरहेको पनि बताएका छन्। केही समस्या छन्, तर सुनियोजित रूपमा जसरी श्रीलङ्काको बाटोमा गइरहेको भन्ने छ, श्रीलङ्का हुने अवस्थामा छैन उनले भने। प्रधानमन्त्री शेरबहादुर देउवाको अन्तर्राष्ट्रिय विश्वसनीयताको लगानी मैत्री नीति सकारात्मक उन्मुख रहेको बताउँदै कार्कीले भने, केही अर्थतन्त्रमा समस्या नभएका होइनन्, ती समस्यालाई हामीले सबल अर्थतन्त्रतर्फ अगाडि बढाउनेछौँ। उनले रुस र युक्रेन बीचको युद्धको प्रभाव विश्वभरमा फैलिएको र अमेरिका, जापान लगायतका मुलुकमा मूल्य वृद्धि भइरहेको पनि जानकारी दिए। उनले आगामी प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा जनताको अभिमत प्रस्ताव नयाँ सरकार निर्माण गरिने र नेपाललाई विकास र समृद्धिको दिशामा अग्रसर बनाउने पनि जानकारी दिए। मन्त्री कार्कीले राष्ट्र बैंकका गभर्नर प्रतिको जिज्ञासामा यस विषयमा संसदमा कुरा उठेको र अर्थतन्त्र सम्बन्धमा छानबिन समितिले सत्य तथ्य विषय बाहिर ल्याउने पनि जानकारी दिए। उनले मिडियाले खेलेको भूमिकाले पनि जनतामा चेतनाको वृद्धि भएको उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भोलि भारत भ्रमणमा जाने भएका छन्। भारतीय सत्तारूढ दल भाजपाको निमन्त्रणमा प्रचण्ड भोलि त्यसतर्फ प्रस्थान गर्ने प्रचण्डको सचिवालयले जानकारी दिएको छ। भ्रमणका क्रममा प्रचण्डले उच्च स्तरीय राजनीतिक भेटवार्ता पनि गर्ने बताइएको छ। अध्यक्ष प्रचण्ड साउन 1 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। काठमाडौँमा रहेका 6वटा क्यासिनोमा जिल्ला प्रहरी परिसर काठमाडौँले छापा मारेको छ। हिजो बुधबार साँझ काठमाडौँ प्रहरीले ती क्यासिनोहरूमा छापा हानेको स्रोतले जानकारी गराएको छ। यद्यपि हालसम्म कसैलाई पक्राउ भने गरिएको छैन। नेपाली नागरिकहरू पनि क्यासिनोमा जाने गरेको आशंकामा प्रहरीले एकैपटक 6 क्यासिनोमा छापा हानेको स्रोतको भनाइरहेको छ। भिआइपीहरूको सेवा सुविधा खारेजको माग गर्दै धरानमा आन्दोलन सुरु भएको छ। सुकुम्बासीहरूको संस्था नेपाल बसोबास बस्ती संरक्षण समाजले देशमा आर्थिक सङ्कट परेको भन्दै भिआइपीहरूको सेवा सुविधा खारेजको माग राखेर आन्दोलन सुरु भएको छ। समाजका केन्द्रीय अध्यक्ष कुमार कार्कीको नेतृत्वमा धरानका भूमिहीन सुकुम्बासीले देशलाई आर्थिक सङ्कटबाट बचाउन भिआइपीहरूको सेवा सुविधा खारेजीको माग गरेका छन्। सुकुम्बासीहरूले धरानको भानुचोकमा धरना दिएर विरोध जनाएका छन्। समाजका अध्यक्ष कार्कीले देश आर्थिक सङ्कटले श्रीलङ्का जस्तै बन्न लागेकोले भिआइपीहरूलाई दिँदै आएको सेवा सुविधा खारेज गर्नुपर्ने बताएका छन्। भिआइपीहरूलाई दिएको सेवा सुविधा खारेज गरिए देश आर्थिक सङ्कटबाट जोगिने उनको भनाइरहेको छ। कार्कीले भिआइपी सुविधा लिनेहरूलाई तत्काल आफूले दिँदै आएको सुविधा सरकारलाई फिर्ता गर्न पनि अनुरोध गरेका छन्। ललितपुरमा गैराती भएको दुर्घटनामा एकजनाको ज्यान गएको छ। गैराती 12:45 बजे ललितपुरको हात्तीवनमा रोकिराखेको ट्रकमा ठोकिँदा स्कुटर चालकको ज्यान गएको हो। बागमती प्रदेश नम्बर 02 007 प 8638 नम्बरको स्कुटर रोकिराखेको बागमती प्रदेश नम्बर 01 005 ख 9475 नम्बरको ट्रकमा ठोकिँदा चालक गोदावरी नगरपालिका 5 का 20 वर्षका सुरेश मोक्तानको ज्यान गएको हो। यसैगरी सुनसरीमा जीपले ठक्कर दिँदा साइकल यात्रीको ज्यान गएको छ। बराह क्षेत्र नगरपालिका 3 भरौलीमा गैराती जीपले साइकललाई ठक्कर दिँदा बराह क्षेत्र 5 सिमरनका 55 वर्षीय दुखीलाल धामीको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार को 1 6 7791 नम्बरको जीपले धामी चढेको साइकललाई ठक्कर दिएको थियो। गम्भीर घाइते भएका धामीको उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। ठक्कर दिने जीपका चालक उदयपुरको बेलटार 7 का 43 वर्षीय समीर ओझालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
सैनिक शिविरमा लुकेर बसेका श्रीलङ्काली राष्ट्रपति गोटाबाया राजपक्षे सत्तामा फर्कन नसक्ने निश्चित भएपछि भागेर माल्दिभ्स पुगेका छन्। यो सँगै श्रीलङ्काको राजनीतिमा 2 दशकभन्दा लामो समयदेखिको वंशवादी शासन तोडिएको छ। तर आन्दोलनले कुन रूप लिने हो भन्ने निश्चित छैन, किनकि सङ्कटग्रस्त मुलुक सम्हाल्ने राजनीतिक तथा आर्थिक विधि अझै तय हुन सकेको छैन। राष्ट्रपति भवन कब्जा गरेको पाँचौं दिन हिजो बुधबार प्रदर्शनकारीले कोलम्बो स्थित प्रधानमन्त्री कार्यालय पनि नियन्त्रणमा लिएका छन्। मंगलबार राति राष्ट्रपति राजपक्षे मुलुक छोडेर भागेपछि आन्दोलनकारी फरक मुडमा देखिएका छन्। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषदका अन्य सदस्य र सबै 265 सांसदले राजीनामा दिनुपर्ने माग प्रदर्शनकारीको रहँदै आएको छ। काठमाडौँ स्थित आसपासका क्षेत्रमा घाम लागेको छ। मध्य र पूर्वी क्षेत्रमा अहिले घाम लागे पनि पश्चिमका केही ठाउँमा भने हल्का वर्षा भइरहेको मौसमविदले बताएका छन्। मौसमविद विनु महर्जनका अनुसार आज देशका धेरै ठाउँमा हल्कादेखि मध्यम खालको पानी पर्ने अनुमान गरिएको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रका केही ठाउँमा आज मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम पानी पर्ने पनि उहाँले बताउनु भएको छ। उहाँका अनुसार अबको 3 दिन लगातार झरी पर्ने सम्भावना भने रहेको छैन, तर मध्यम वर्षा हुँदा बाढी पहिरोको जोखिम हुने भएकाले सतर्कता अपनाउन मौसमविदको आग्रह रहेको छ। बलरहरूको उच्च प्रदर्शन र आसिफ शेखको शानदार अर्धशतकमा नेपालले विश्वकप क्रिकेट लिग 2 मा बुधबार स्कटल्यान्डलाई 5 विकेटले पराजित गरेको छ। स्कटल्यान्डमाथि नेपालको यो पहिलो विजय हो। राष्ट्रिय टोलीको संरचनामा नेपालले यसअघि स्कटल्यान्डलाई पराजित गर्न सकेको थिएन। आसिफले 62 बलमा 71 रन बनाएपछि नेपालले 145 रनको लक्ष्य 25.1 ओभरमै पूरा गर्यो। आसिफले 10 चौका र 1 छक्का प्रहार गरेपछि कमजोर ब्याटिङ प्रदर्शन गर्दै आएको नेपालको विजय सहज बनेको थियो। आसिफले कुशल भुर्तेलसँग पहिलो विकेटमा 8 ओभरभित्र 47 रन जोडेका थिए। ठूलो स्कोर खेल्न नसकिरहेका कुशलले 28 बलमा 4 चौका सहित 27 रन बनाए। आफूले सामना गरेको पहिलो बलमै तेस्रो स्लिपमा क्याच फुत्किएपछि जीवनदान पाएका आसिफले इन्डियन नेललाई पुल गर्दै छक्का प्रहार गरी आफ्नो अर्धशतक पूरा गरेका थिए। एक दिवसीय अन्तर्राष्ट्रियमा उनको यो चौथो अर्धशतक हो। देव खनाल 4, दिपेन्द्र सिंह एरी 3 र आरिफ शेख 1 रनमै आउट भए पनि उपकप्तान रोहित पौडेलले अभिजित 34 रन बनाउँदै नेपाललाई विजय दिलाए। उनले 31 बल खेली 5 चौका प्रहार गरे। सो क्रममा उनले लिस्ट एमा 1000 रन पनि पूरा गरेका छन्। यसअघि मध्यम गतिका बलरहरूको शानदार प्रदर्शनमा नेपालले स्कटल्यान्डलाई 144 रनमै रोकेको थियो। नेपालले टस जितेपछि ब्याटिङमा आएको घरेलु टोली स्कटल्यान्ड 42.5 ओभर खेली अल आउट भएको हो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।